गर्नुभयो, हे बाबु हो, तिमीहरू कहाँबाट आएका हो? मेरो जीवनको कस्तो अमंगल समाचार लिएर आयो, त्यो समाचार मलाई सुनाउने काम गर। अब हेर्नुहोस्, ऋषि कुमारहरूले बताइँदै, हेर्नुहोस् राजन, अन्यथा हजुरले हामीलाई दोषी नठान्नुहोस्, हामी त केवल समाचार मात्रै लिएर आएका हौँ। किनकि हजुरलाई श्रृङ्गी नाम गरिएका ऋषिले आजको सातौं दिनमा तक्षक सर्पले डसेर हजुरको मृत्यु नै श्राप दिएका छन्। हजुरलाई आजको सातौं दिनमा तक्षक नाम गरिएको सर्पले डस्नेछ, तुरुन्तै हजुर मर्नुहुनेछ। अब हजुरले जीवनमा जे जे गर्नु छ त्यो 7 दिनभित्र गर्नुहोस् महाराज, हामी यति भन्न आएका। यति भने अब ऋषि कुमारहरू त यहाँबाट फर्के। अब फर्किसकेपछि यतापट्टि राजाको मनमा अत्यन्तै ठुलो हलचल मचिन लाग्यो। राज्य छ, अथवा राज्य सम्पत्ति छ, ऐश्वर्य छ, रानी छिन्, सबै छोराछोरीहरू सँगै छन्, मन्त्रीमण्डल।